हेलो साथी, यो हाम्रो मोमेन्ट डिस्ट्रिब्युसन मेथडको हैन, यो लास्ट मेथड रहेको छ डिस्ट्रिब्युसन फ्याक्टर हैन। र यो डिस्ट्रिब्युसन फ्याक्टरको फर्मुला चाहिँ के हुन्छ साथी हो? Distribution factor in term of stiffness हैन, स्टिफनेस र स्टिफनेस फ्याक्टर हैन। यसको टर्ममा लियो भने के हुन्छ? यो स्टिफनेसको टर्ममा लियो भने stiffness of member at a joint by total stiffness at a joint हैन। अनि रिलेटिभ स्टिफनेसको टर्ममा लियो भने relative stiffness of a member at a joint by total relative stiffness of that joint हैन। र यो चाहिँ डिस्ट्रिब्युसन फ्याक्टर हैन, यो चाहिँ युनिटलेस हुन्छ साथी हो। डिस्ट्रिब्युसन फ्याक्टर चाहिँ युनिटलेस हुन्छ हैन। र यो डिस्ट्रिब्युसन फ्याक्टर चाहिँ युनिटलेस हुन्छ हैन। अब मानौ यो एउटा मेम्बर छ हैन, अब यसको यहाँ मोमेन्ट एप्लाई गर्यो हैन, मानौ यहाँ 80 किलो न्युटन मिटरको मोमेन्ट एप्लाई गर्छ हैन। अब यो फार इन्डमा चाहिँ यसले के असर पार्दो रहेछ, यो मोमेन्टले यहाँ के असर पार्दो रहेछ, यो इन्डमा के असर पार्दो रहेछ, यो इन्डमा के असर पार्दो रहेछ हैन। कति मोमेन्ट आउँछ यहाँ, यहाँ कति मोमेन्ट आउँछ, यहाँ कति मोमेन्ट आउँछ, त्यही हामी हेर्छौँ साथी हो। अब EI is constant for all members हैन, EI चाहिँ अल मेम्बरको लागि कन्स्ट्यान्ट हुन्छ। र ई भनेको हैन यङ मोडुलस र मोडुलस अफ इलास्टिसिटी, I भनेको हैन क्रस सेक्सनल एरिया वा क्रस इन मोमेन्ट अफ inertia हैन, आई भनेको। र stiffness of member OA at a joint के भन्छ, OA at a joint O हैन, जोइन्ट ए ओमा हैन, ओए मेम्बरको हामी चाहिँ स्टिफनेस हेर्छौँ भने त्यो के हुन्छ, फार इन्ड के छ साथी हो, फिक्स छ हैन। त्यसैले यसको के हुन्छ, फोर इआई बाई एल हैन स्टिफनेसको टर्ममा। यदि रिलेटिभ स्टिफनेसको हामी यो दुइटै मध्ये कुनै एउटा मेथड फर्मुलाबाट यो निकाल्न सक्छौँ साथी हो, डिस्ट्रिब्युसन फ्याक्टर निकाल्न सक्छ हैन। तर यहाँ यदि हामीले स्टिफनेसबाट निकाल्यो भने फोर इआई बाई एल हुन्छ, किनभने फार इन्ड फिक्स छ। यदि रिलेटिभ स्टिफनेसबाट निकाल्यो भने I by L हुन्छ, फार इन्ड फिक्स। यो मैले तपाईँ पहिले गरिसकेको छु हैन, रिलेटिभ स्टिफनेस र स्टिफनेस फ्याक्टर दुइटै मैले अगाडिको पार्टमा गरेको छु साथी हो, त्यो गएर हेर्नु होला हैन। र stiffness of member O at a joint O भनेको हैन, ओबी मेम्बरमा हेऱ्यो भने हैन, ओबी मेम्बरको हेऱ्यो भने यो पनि फिक्स छ, त्यसैले फोर इआई बाई एल टू हुन्छ। यो एल टू हामी मान्नेछौँ हैन, यसको लेन्थ हैन, त्यसैले एल टू। अब यसलाई हामी के मान्छौँ साथी हो, के टू मान्छौँ, यसलाई हामी के वान मान्नेछौँ हैन। अब stiffness of a member OC at a joint O हैन is three I by L three हैन। किन? किनभने यो फार इन्ड हिन्ज छ हैन, ओसी भनेको फार इन्ड हिन्ज छ, त्यसैले three EI by L three. अनि यदि रिलेटिभ स्टिफनेसको टर्ममा हेरेको भए के हुन्थ्यो साथी हो, three by four I by L हुन्थ्यो, three by four I by L हैन। यसलाई हामी के थ्री मान्छौँ। अब यस्तै stiffness of a member OD at a joint O भनेपछि ओडी चाहिँ फ्री इन्ड छ हैन यसमा, त्यसैले यसको चाहिँ जिरो हुन्छ। अनि total stiffness at a joint O, अब टोटल स्टिफनेस एट जोइन्ट जोइन्टमा चाहिँ टोटल स्टिफनेस कति आउँछ हैन, जोइन्ट ओमा मिडलमा। अनि के गर्छौँ हामी, पहिला यो सब सम गर्छौँ, K one K two K three K four हैन, यो सब सम गर्छौँ। अनि summation K is equal to K one plus K two plus K three plus K four. अब डिस्ट्रिब्युसन फ्याक्टर ओए हैन, डिएफ भनेको डिस्ट्रिब्युसन फ्याक्टर ओए, यसको फर्मुला के हुन्छ, K one by summation of K हैन। हामी यसलाई के वान मान्नेछौँ, त्यसैले ओएको चाहिँ हैन K one by summation of K हैन। अब ओबीको चाहिँ हैन, ओबीलाई हामी के मान्छौँ साथी हो, के टू मान्नेछौँ, त्यसैले K two by summation of K। अनि ओसीको चाहिँ के थ्री समेसन अफ के, अनि ओडीको चाहिँ के फोर समेसन अफ के। अनि चाहिँ यहाँ चाहिँ sum of distribution factor of हैन, sum of distribution factor all के हुन्छ, वान हुन्छ, जहिले वान हुन्छ साथी हो। डिस्ट्रिब्युसन फ्याक्टर न योभन्दा ठुलो हुन्छ न योभन्दा सानो हुन्छ हैन। अनि यो युनिटलेस हुन्छ हैन डिस्ट्रिब्युसन फ्याक्टर। अब यो हामी सब डिस्ट्रिब्युसन फ्याक्टर जहिले एड गर्दाखेरि के हुन्छ, वान मात्र हुन्छ साथी हो। र एउटा हैन, अब यहाँ हामी यो मोमेन्ट 80 किलो न्युटन मिटर लायो हैन, 80 किलो न्युटन। अनि डिस्ट्रिब्युसन फ्याक्टर अफ ओए निकाल्नलाई भन्यो भने हामी के गर्छौँ साथी हो, distribution factor of OA is equal to 80 into K one by summation K, K one into 80 by summation K। अब यसको भन्यो भने 80 into K three by summation K three, K three by summation K। यसको निकाल्नलाई भन्यो भने ओबी मेम्बरको भन्यो भने हैन 80 into K two by summation K, अनि ओडी मेम्बरको भन्यो भने 80 into K four by summation K हैन।
ओडी मेम्बरको, किनभने K4 into summation K, 80 into K4 by summation K। अब आजको लागि यति नै साथी हो। होप तपाईँ बुझ्नुभयो होला, होइन? मन परे लाइक गर्नु, सब्सक्राइब गर्नु र सेयर गर्नु। Thank you साथी, धन्यवाद।